एमसीसीका विरोधीहरूले कसैले पनि घन्टीमा भोट हाल्दैन।
अनि त्यो सहकारी पीडितले चाहिँ के गर्ला सर?
विरोध सुन्नु, सर्वोच्च
70 लाख पो छन् होइन सहकारी पीडित?
त्यही त, तिनीहरूले पनि भोट हाल्दैनन्। अब त्यसो भए तपाईँले हेर्नुभयो भने सर्वोच्च जलाएको जसले विरोध गर्छन् नेपाली सब सच्चा मनले, त्यसले पनि घन्टीमा भोट हाल्दैन। महाधिवक्ता कार्यालयको 40वटा कम्प्युटरको हार्ड डिस्क मात्रै खोलेर लगेको, जलाएको पनि छैन फेरि, हार्ड डिस्क सबै खोलेर लगेको छ। त्यो राजधानीको केसको त्यहाँ कुन चाहिँ हार्ड डिस्कमा छ भने थाहा पाएनन् हेर्नुहोस् होइन। अनि सबै हनुमानले त्यो लसुन बुटी बोकेर हिँडे जस्तो कि पहाडै, कुनै लसुन थाहा पाएन, पहाडै बोकेर हनुमानले गयो जस्तो। मैले लेखेँ भने अब प्रधानमन्त्रीको बहस 4 जनाबाट झरेर 2 जनामा गयो। त्यो भनेको हर्क र बालेन बिचमा त को हुने भन्ने अब बिहा बहस गरौँ भनेर लेखेँ है। तपाईँसँग मैले अब अर्को एपिसोडमा कुरा गरौँला। मैले 10वटा विशेषता खोजेको छु है। प्रधानमन्त्री हुनलाई 10वटा विशेषता चाहिन्छ भनेर त्यो 10वटा विशेषतामध्ये कसको विशेषता के छ भनेर तुलना गर्दैछु मैले। पहिचानको विशेषता, राष्ट्रवादीको विशेषता, घुस नखाने विशेषता होइन, अनि भुइँ मान्छेसँग घुलमिल सामन्ती प्रवृत्तिको विशेषता नहुने विशेषता, यस्तो गरेर मैले तपाईँले विदेशी कूटनीतिकहरूसँग सम्बन्धको विशेषता, विदेशीको हली नभएको विशेषता, यस्तो गरेर 10वटा मैले विशेषताहरू बनाएको छु है। त्यो 10वटा विशेषताहरूमध्ये हर्कको कति नम्बर आउँछ, बालेनको कति नम्बर आउँछ, एकदम आम बहस गरेर के नम्बर ल्याएर जोड्दाखेरि मैले हर्कको नम्बर बालेनको भन्दा बढी भयो। फर्स्टमा हर्क आए, सेकेन्डमा बालेन आए, थर्डमा कुलमान आए, अब फोर्थमा कानुनले नदिने भएपछि रविको त जोड्नै परेन, किनभने कानुनले नपाउनु उनीहरूले बुझिसकेका छन्, अनि मैले जोडिनँ। तर 4 जना मात्रै मैले एउटा बहस गराएको छु, बहस गरेर लेखेको छु, लेखिसकेको छु। अब त्यो किन 1 घन्टा त्यसमा बहस गर्न लाग्छ, त्यो पछि कुरा गरौँला त्यसमा चाहिँ होइन। तर अहिले मैले तपाईँले भन्नुभयो नि समानुपातिक कसको आउला भनेर, तपाईँले भन्नुभयो यति आउला भनेर काउन्ट गरेर हुँदैन क्या। तपाईँलाई एमसिसीका विरोधीहरूले कसैले पनि घन्टीमा भोट हाल्दैन।
अनि त्यो सहकारी पीडितले चाहिँ के गर्ला सर?
विरोध सुन्नु, सर्वोच्च
70 लाख पो छन् होइन सहकारी पीडित?
त्यही त, तिनीहरूले पनि भोट हाल्दैनन्। अब त्यसो भए तपाईँले हेर्नुभयो भने सर्वोच्च जलाएको जसले विरोध गर्छन् नेपाली सब सच्चा मनले, त्यसले पनि घन्टीमा भोट हाल्दैन। महाधिवक्ता कार्यालयको 40वटा कम्प्युटरको हार्ड डिस्क मात्रै खोलेर लगेको, जलाएको पनि छैन फेरि, हार्ड डिस्क सबै खोलेर लगेको छ। त्यो राजधानीको केसको त्यहाँ कुन चाहिँ हार्ड डिस्कमा छ भने थाहा पाएनन् हेर्नुहोस् होइन। अनि सबै हनुमानले त्यो लसुन बुटी बोकेर हिँडे जस्तो कि पहाडै, कुनै लक्ष्मण थाहा पाएन, पहाडै बोकेर हनुमानले गयो जस्तो। त्यतिखेर चाहिँ लक्ष्मणलाई बचाउन लिएर गयो हनुमानले। तर यो जलाउन जाने मान्छेहरूले चाहिँ अब कुनमा छ कुनमा छ त्यो राजधानीवाला केसमा 40वटा बोकेर हिँड्ने सकियो भने ती हनुमानहरूले 40वटा बोकेर हिँड्ने काम ठ्याक्कै त्यो हनुमानले त्यो युगमा लसुन बुटी बोक्नु खोज्नलाई पहाड बोकेको थियो। रविका हनुमानहरूले अस्ति के गरे, 40वटै हार्ड डिस्क बोकेर हिँड्दै देखेको त्यही हो कि। त्यो पनि के को लागि भन्दाखेरि त्यो थाहा छ महाधिवक्ता कार्यालयले प्रचण्ड प्रधानमन्त्री हुँदा के गरेको थियो भनेदेखि त्यो यो मुद्दा चल्दैन भनेर चिठी पठाइदिएको थियो क्या। त्यो राजधानीवाला केस चाहिँ दुईवटा राजधानी केसमा त्यो चाहिँ सङ्गठित अपराध हो नि त्यो त फेरि
राजधानीको केस।
अनि दुईवटा राजधानी बोकेर हिँड्नु पाइन्छ त, पुरेको नगऱ्यो भने पुरेको दुइटै बोकेर गरेको छ क्या फेरि।